초콜릿은 달콤해 달콤해 달콤해. 오렌지는 상큼해 상큼해 상큼해.
हेलो, नमस्ते सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला। म चाहिँ फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु। बिरामी मान्छे भए पनि धेरै भिडियो ग्याप गर्दाखेरि चाहिँ डिलिट हुन्छ भनेको सुन्छु। त्यही भएको भएर सकि नसकी, भ्याइ नभ्याइ भए पनि यसो फेरि पनि अर्को भिडियो बनाउनु गइरहेको छु। र म चाहिँ धेरै दिनदेखि बिरामी थिएँ। अनि बिरामी के भन्दा अब अस्ति नै धेरै महिनादेखि चाहिँ बिरामी भइरहेको छु। अनि यता थेरापी गरौँ, उता थेरापी गरौँ, कोही ठाउँमा हड्डी खिएको भन्छ, कोही ठाउँमा के भन्छ होइन। अनि गर्दा गर्दा यता थेरापी गरौँ, उता थेरापी गरौँ गर्दै डुल्दै हिँड्दा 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 पनि बिसेक भएन। अनि अस्ति चाहिँ झन् साह्रो बिसेक भयो होला भनेर हिँड्यो ओऱ्यो गऱ्यो, झन् म चाहिँ बढी चाहिँ दुख्यो, घुँडा सुन्निएरै यत्रो भएर चाहिँ एमआरआईहरू गरेँ। एमआरआईहरू गर्दाखेरि चाहिँ अनि त्यसपछि चाहिँ ढाडको पनि नसा च्यातिएको अनि घुँडाको पनि डिस्क च्यातिएको भनेर चाहिँ डक्टरले चाहिँ भन्नुभयो। अनि एमआरआई गरेपछि बल्ल थाहा भयो। अनि त्यो भएको भएर मैले जोरपाटी हस्पिटलमा पनि थेरापी गर्दैछु। अस्ति भिडियोमा चाहिँ बिरामी छु मात्रै भनेँ, तर मैले भनेको थिइनँ के भएको भनेर चाहिँ। अनि यता अहिले यो अर्को H1 भन्ने यो कोरियन थेरापीको त्यहाँ पनि जाँदैछु म, दुई ठाउँमै गर्दैछु। अनि त्यो भएको भएर त्यहाँ चाहिँ आज कोरियाबाट चाहिँ ओनरहरू आउँदै हुनुहुन्छ। अनि जोरपाटी हस्पिटलमा पनि जाँदै नै छु गर्नुको लागि। अनि त्यो भएको भएर चाहिँ सानो भिडियो बनाउँ न त भनेर बिचमा फेरि बिचमा पनि धेरै बिरामी भएँ। आज चाहिँ अलिक सन्चो भएको भएर चाहिँ जाऊँ न त त्यहाँ पनि आज उहाँ गेस्टहरू आउने भन्ने भएर चाहिँ म आज जान लागेको। अनि यसो भिडियोहरू पनि बनाइहालौँ न त भनेर, लङ ग्याप गऱ्यो भने युट्युब च्यानलै डिलिट हुन्छ भनेर पनि सुन्थेँ। त्यो भएको भएर चाहिँ बिस्तारै छोटो मिठो भिडियोहरू बनाउँदै गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ बनाउँदैछु साथीहरू। ल, नयाँ साथीहरू जोडिनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, मन पऱ्यो भने पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। र अब चाहिँ जाऊँ, धेरै लामो म कुरा गर्दिनँ, ढिलो भइसक्यो, 8 यहीँ बजिसकेको छ। वहाँनिर 8 बजे आइपुग्ने भनेको थियो गेस्टहरू। Bye bye. नमस्ते। हजुर, नमस्ते सर।
ल, भन्दै सबैजना बसिदिनु होला है। हामी पहिला उहाँहरूलाई स्वागत गर्छौँ है त, हुन्छ?
मैले चाहिँ यहाँनिर रेकर्ड गर्नुपर्ने अवस्था, किनभने स्वागतमको गीत बजिरहेको छ नि त उता, फेरि कपिराइट लाग्छ भन्छ नि, त्यही भएको भएर चाहिँ उहाँ चाहिँ यो थेरापी मेसिनको कोरियाको कम्पनीको ओनर हुनुहुन्छ, नेपाल भिजिटको लागि आउनुभएको। त्यही भएर उहाँको चाहिँ स्वागतको कार्यक्रम हुँदैछ। बाफलको यो ब्रान्चमा चाहिँ उहाँलाई यसरी स्वागत गरिँदैछ। उहाँको मम्मी चाहिँ दिउँसो आउँदै हुनुहुन्छ, मम्मी छोरा नै आउँदै हुनुहुन्छ। Owner of the H1 company.
यति ठुलो आवाजले जवाब दिनुभएको छ र हजुरको यो आवाज सुनेर चाहिँ उहाँलाई निकै खुसी लागेको छ।
제가 네팔에 꼭 1년에 한 번, 못해도 꼭 두세 번은 꼭 옵니다.
उहाँ तपाईँको वर्षमा धेरैपल्ट नभए पनि दुईदेखि तिन पटक चाहिँ उहाँ आउने गर्नुभएको छ।
왜? 여러분들
हजुरसँग भेटघाट दर्शनको लागि उहाँ प्रत्येक वर्षमा दुई पटक भए पनि तिन पटक, दुईदेखि तिन पटक उहाँ आउने गर्नुभएको छ।
좀 있으면 여기 그 명절이라고 들었는데 맞죠?
अब केही दिनपछि हामी नेपालीहरूको एउटा ठुलो चाड छ कि छैन?
한국에도 이제 다음 주면 추석이라는 명절이 있어요.
जसरी हाम्रो दसैँ जस्तै चाहिँ उहाँहरूको पनि कोरियामा पनि एउटा ठुलो चाड छ।
원래 명절 때는 어때요? 명절 때는 가족들이랑 같이 시간을 보내는 시간 아니야, 그죠?
चाहिँ चाडपर्वमा सबै परिवारसँग तपाईँको भेटघाट हुन्छ कि हुँदैन?
근데 나는 여기 네팔에 있는 우리 가족들 보려고 이렇게 특별히 왔어. 우리 한국 저 명절 안 가고.
चाहिँ उहाँले तपाईँको चाहिँ आफ्नो आफ्नो देशको परिवार भन्दा पनि यो हाम्रो ठुलो परिवारसँग तपाईँको चाहिँ भेट्ने भनेर तपाईँको चाहिँ आफ्नो चाडपर्व भन्दा पनि हाम्रो चाडपर्व तपाईँको महत्त्वपूर्ण ठानेर उहाँ आउनुभएको हो नि।
우리 여기 바팔 센터가 지금 여기 네팔 H1 중에 거의 제일 오래된 센터 중에 하나예요.
हजुर सबैलाई थाहा छ, यो बाफल H1 centre नेपालको सबैभन्दा पुरानो सेन्टर।
이렇게 오래 우리가 여기서 할 수 있었던 이유는 다른 게 아니라 여러분들이 우리 H1을 좋아하기 때문이야. 그죠?
हामीले यति लामो समयसम्म यसरी हजुरहरूलाई सर्वश्रेष्ठ हामीले सेवा दिँदैछौँ। यसरी तपाईँको सेवा दिन सक्नुको कारण के भन्दाखेरि हाम्रो आमा बुवाहरूले चाहिँ H1लाई निकै मन पराउनु भएको छ।
그래서 다시 한번 여러분들 이렇게 제가 멀리서 왔는데 환영해 주셔서 너무너무 감사하고요.
र यसरी हाम्रो लिडवान सर सात समुद्र पारी देशबाट आउनुभएको छ। हजुरहरूले भित्र हृदयदेखि हजुरले न्यानो स्वागत गरिदिनु भएकोमा उहाँले पनि, उहाँको तर्फबाट पनि हृदयदेखि हजुरलाई धेरै धेरै धन्यवाद छ।
다시 한번 이렇게 환영해 주셔서 너무너무 감사하고요.
फेरि एकपल्ट हजुरले तहे दिलबाट न्यानो स्वागत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
우리 H1 치료기 통해서 모두 모두 건강하시기 바랍니다.
हजुर सबैजना H100 मेसिनबाट स्वस्थ, चुस्त, दुरुस्त हजुर बन्नुहोस्। अहिले तपाईँको चाहिँ यो चाहिँ सम्मानको लागि 11वटामा तपाईँको 6 जनाले बुकिङ गरिसक्नु भएको छ। मैले उहाँलाई अगाडि बढाउँदैछु र हाम्रो सरले उहाँलाई तपाईँको चाहिँ खाता लगाइदिनुहुन्छ र उहाँले तपाईँको चाहिँ ट्रेनिङ बुक उहाँले दिनुहुनेछ। ल एकचोटि तपाईँको अर्जुन बहादुर ठकुरी र सरोजना ठकुरीज्यू।
बाँकी रहेछ। मम्मी बुवाहरूले जसले बुकिङ गर्नुभएको छ, अलिकति ढिलो आइदिनु भयो है। र उहाँहरूले चाहिँ सरलाई पनि स्वागत गर्नुहुन्छ अरे है। ल, एकछिन समय चाहिँ उहाँहरूको लागि है त, हुन्छ? सबैले एकचोटि जोरदार ताली बजाइदिनु होला है।
चटपटेको सामान लिएर आएँ यहाँ, चटपटे अनि खजुर, खजुर पाएँ बिग मार्टमा, खजुर लिएर आएँ। यो मेरो फेभरेट चाउचाउ। अब चाहिँ म रिस उठेर म चाउचाउ के अरे चटपटे बनाउनु गइरहेको छु है साथीहरू। चाहिँ यो ज्वरो आएर बिरामी भएर चाहिँ एकदम यो अमिलो खानु मन परेको त होइन, मलाई रिस उठेर खान लाग्दैछु। यहाँ छ यो डल्ले खोर्सानी।
चाहिँ आज खाइदिन लागेको रिस साह्रै उठेर मेरो स्टाइलले पकाएको है टमाटर यसरी पकाएर हाल्छु। चाउचाउ हालिसकेँ, अब भुजिया। यहाँ छ काँक्रा र यो कागती रेडी। धेरै पो भयो कि क्या हो। यो छ आलु, यो टमाटर, एक बाटै पो हुन लाग्यो त। यो छ बाबुको, यो छ पेडा, अन्त यो चटपटे। आजको लागि बाबुको खाजा र मेरो यो चाहिँ कोक फान्टाको पनि खाँदिनँ, पिरो भयो भने चाहिँ यहाँ छ पेडा मेरो लागि गुलियो। एक थाल चाहिँ आज म चटपटे मन नपर्ने मान्छे चाहिँ आज चटपटे लास्ट रिस उठेर मुख बार्दा बार्दा होइन बिरामी भएको भएकै त्यही भएको भएर चटपटे खाइदिएको अवस्था। आफै बनाएको बाहिरको भन्दा मिठो लाग्छ, मिठो पनि भयो। नो कोक फान्टा त्यही भएको भएर तिनवटा तिनवटा हालेको है अखबारे चाहिँ। आधा यति खाइदिएको, पिरो पनि भएछ। Thank you so much for watching. सबैजनालाई सब्सक्राइब गरिदिनु होला, नयाँ साथी जोडिनु भएको छ भने। Bye bye.